सबैलाई यम्मी मिठो मानेर खान पाइने भयो। सो चिकन विङ्स, पोर्क पनि मनपर्छ, ससेज पनि मनपर्छ। डबल पैसा हुँदैन सलु, त्यस्तो भने कि तिमीले डबल पैसामा बेचेर डबल लिएर आऊ। आफ्नो ड्याडीको लागि चुज गरेको यो चाहिँ हो, किनभने टाउको दुख्छ भनेर अरे, एउटा चाहिँ मलाई रे। अब यो तपाईँलाई थाहा छँदैछ यो के हो भनेर। हेर्न अनबक्सिङ गर्दैछु यो कार्टुन। यो कार्टुनमा चाहिँ के छ गाइज है त, हेरौँ है। हामी यसलाई चटपटेमा युज गर्छौँ अनि समटाइम छोरीलाई पनि फकाउनको लागि बेड भएको किनिदिउँला भन्दा भन्दै उसले यो पनि बिगार्यो, अर्को पनि। गाह्रो बाबा। एकदमै मनपर्ने रारा चाउचाउको फ्याक्ट्रीबाट हेर्दै हुनुहुन्छ भने मलाई कार्टुनका कार्टुन रारा ल्याइदिनुहोस् त। ओके गाइस, फाइनली चाहिँ म सपिङ गएर आएको छु है। ए मेरो लुगा। फाइनली चाहिँ म सपिङ गएर आएको छु। सलु, म, माइसा, बच्चाहरूलाई नि कुरेर गएँ। अब खाजामा के के ल्याउने भनेर सलिनासँग, माइसा त त्यति बुझ्दिनन्, अब उसलाई चाहिँ हामीले हेरेर थाहा पाउने हो उसलाई के खानेकुरा मनपर्छ भनेर। अनि सलिनालाई पनि लिएर सँगसँगै लिएर गएँ। अनि सलिना, म, माइसा स्कुल छुट्टी भएपछि दुइटैलाई लिएर गएर चाहिँ उनीहरूको चाहिँ यसको खाजाहरू, घरको लागि सामानहरू चाहिँ लिएर आएको छु। 1 मन्थ कम्प्लिटलाई कम्प्लिट पुग्ने गरी लिएर आएको छु, यानि कि बाहिर खाजा खोज्न जान नपरोस् भनेर मन्थलाई नै हिसाब गरेर लिएर आएको छु है। सो मन्थलाई हिसाब गरे अनुसार पुग्छ कि पुग्दैन, नपुग्न पनि सक्छ होइन फेरि। सो सुरुमा चाहिँ कपडातिर जाउँ। एकदमै मेघा दिदीले म्यासिभ धुने के हो भन्दाखेरि कपडा। कपडा भनेपछि के आउँछ? ओ नो, साबुन बिर्सेछु। सो सरफ चाहिँ मैले लिएर आएको छु, एरियल, एकदमै राम्रो छ। फेरि प्रचार पनि के गरिदिनु यति, जे भए पनि Megha is a renowned vlogger होइन, त्यही पनि यो लिएर आएको छु। एकदमै दाग धब्बा जान्छ यसले होइन, ठिक छ। एउटा सरफ लिएर आएको छु है। अनि सरफ चाहिँ बाल्टी फ्री हुने रहेछ क्या सरफमा, सँगै यो बाल्टी पनि फ्री आएको छ एउटा होइन। अब 2000को सरफमा 1900 भनौँ न, अराउन्ड 2000को सरफमा एउटा बाल्टी त फ्री हुनै पर्यो। यो बाल्टी फ्री पाएको छु होइन। सो माइसाले चाहिँ यो बाल्टी एकदमै मन पराइन्, एकदमै खेलिन् गाइज यो बाल्टीमा, यति धेरै खेलिन्, यति धेरै खेलिन्, साध्य नै छैन त्यहाँ त्यो म्याटमा। अनि त्यसपछि आयो यहाँनिर यो, त्यसपछि आयो यो मोन्स्टर मिल, एकदमै चिकनमा है। अनि त्यसो स्पाइसीमा, यो चाहिँ एकदमै नामहरूको के प्रचार गर्नु होइन। सो स्पाइसीमा एकदम चिकन विङ्स एकदमै मिठो गरी खाजाको लागि चिकन विङ्स पनि लिएर आइसकेँ मैले। बाहिर गएर चिकन विङ्स खानै परेन, घरमै ल्याएपछि मलाई सँगसँगै बच्चाहरूलाई सबैलाई यम्मी मिठो मानेर खान पाइने भयो। सो चिकन विङ्स लिएर आएँ। सो त्यसपछि pork sausage. How many of you like pork sausage, guys? मलाई चाहिँ एकदमै मनपर्छ, पोर्क पनि मनपर्छ, ससेज पनि मनपर्छ pork. So pork sausage and then another one, chicken sausage. How many of you like chicken sausage? I like, guys, personally. So chicken sausage खाजाको लागि। So once a week sausage खाँदा एकदमै मिठो हुन्छ। सँगसँगै ससेज सँगसँगै एकदमै मनपर्ने मोमो गाइज, फ्रोजन मोमो। ए कतिजनालाई मनपर्छ फ्रोजन मोमो? अब प्याक त सक्दो नखानु नै भन्छन्, अब के गर्नु, आफूलाई बनाउन झन्झट हुन्छ, त्यही भएर फ्रोजन ल्याऊँ न भन्ने हुन्छ। सो फ्रोजन मोमो गाइज होइन, यो पनि दुईचोटिको खाजाको लागि पुग्छ यो है, फ्रोजन मोमो यो। सो फ्रोजन मोमो र ससेज यो मेरो खाजाको पाटो थियो है। लुगाको पाटो पनि देख्नुभयो। अब तपाईँहरूलाई के देख्न मन छ, के हेर्न मन छ? खाजाकै पाटो, खाजाकै पाटो आयो। यो चाहिँ what is this, guys?
कहीँ कहीँ मुर्रा हो कि मुरा मुरै के के भन्छन् होइन यसलाई। फेरि मुर्रा भैँसी चाहिँ होइन है, प्रशान्त सरले भने जस्तो यो मुराई पनि भन्छन् जस्तो लाग्छ यसलाई। यो भुजा है, खाजाको लागि भुजा आइसक्यो। मेनली हामी यसलाई चटपटेमा युज गर्छौँ अनि समटाइम छोरीलाई पनि फकाउनको लागि सजिलो हुन्छ यो है। अनि त्यसपछि छ वाइवाई चाउचाउलाई बाई बाई भन्दै हामीले चाहिँ राराको चाहिँ एडभर्टाइजमेन्ट गरिदिउँ। एकदमै पुरानो चाउचाउ, एकदमै यम्मी चाउचाउ, जस्तोले नि खाँदा हुने चाउचाउ, बच्चा बुढा वृद्ध बिरामी नबिरामी सबैले खाना हुने चाउचाउ चाहिँ रारा चाउचाउ। रारा चाउचाउको फ्याक्ट्रीबाट हेर्दै हुनुहुन्छ भने मलाई कार्टुनका कार्टुन रारा ल्याइदिनुहोस्, तपाईँको एडभर्टाइजमेन्ट यत्तिकै हुन्छ है त। ठिकै भने नि मैले, पहिले चाहिँ फर्स्ट टाइम भएर उ गरिदिएको, फेरि गर्नेवाला छुइनँ एडभर्टाइजमेन्ट चाहिँ। ओके, रारा एनिवे बेस्ट चाउचाउ है। जोक्स अपार्ट भयो त्यो मैले भनेका कुराहरू, तर यो एकदमै राम्रो खान सके पनि यही चाउचाउ म चटपटेमा नि यही युज गर्छु। एकदमै कहिल्यै पनि कन्ट्रोभर्सियल नभएको चाउचाउ चाहिँ यही रारा चाउचाउ हो, यत्रो बच्चादेखि देखेको। सो खाजा अनदर खाजा भइगयो। अनि त्यसपछि आउनुहोस् अब यहाँभित्र के छ हेरौँ। लडे मरे, गाह्रो बाबै नि गाह्रो। यहाँभित्र के छ? मैले कैँची लिएर आएको थिएँ, कहाँ राखेँ कैँची? अय्या पर्नु एकछिनमा कैँची ल्याउँछु। सलु के भयो? सलु आऊ तिमी पनि है। कैँची भेटाएँ बल्ल बल्ल खोज्दा खोज्दा गाइस। अनि सलुको चाहिँ नाकबाट गर्मी धेरै भएर होला, बस यहाँ भमिट आएछ, ए के अरे रगत आएछ भन्न खोजेँ, भमिट भने रगत आएछ। यसको पनि लुगा साट्न पनि जान थियो, कोही काम भ्याउँदैन बिहानभरि। अनि त्यसपछि अब यहाँनिर छ मेन खाजा खुजुङ कत्राङ कुत्रुङहरू, घरलाई चाहिने सामानहरू एकैचोटि ल्यायो, पसल दौडिराख्नु नपर्ने के आनन्द के। भ्याएको बेलामा भ्याइँदैन र पो त सपिङ जान। आज पनि हतार हतार गरेर गएको। So you can see here
धेरै
खाजाको सामानहरू है, खाजाको सामान यसरी पनि हेर्न सक्नुहुन्छ कि कसो सलु, ठिकै भने होइन मैले? सो यसरी हेर्न सक्नुहुन्छ। सो अलि बाङ्गो राखेँ, ढोका बढी देखियो, ढोका बढी देखिन नि भएन, मान्छे नै देखिनु पर्यो। यो देखाउनुभन्दा अगाडि तपाईँलाई एउटा कुरा भन्न चाहन्छु। यो छाता हेर्नु, यो छाता एकचोटि ओढ्न पाएन, किन्दा किन्दै ए यो त उसले बिगार्यो होइन, छोरीले, छोरीको काम है, छोरीको कमाल।
किनेर एकचोटि ओढ्न पाएन,
यहाँ पुवाल पनि परे होइन कता,
यसमा हो र?
यसमै हो पुवाल परे, यसले पुरै छेडिएको थियो कतातिर, पानी हालेपछि थाहा हुन्छ। उसलाई यो टेडी बेड भएको किनिदिउँला भन्दा भन्दै उसले यो पनि बिगार्यो, अर्को पनि बिगार्यो माइसाले छाता। अनि यो चाहिँ लिएर आइदिनु भएको थियो, यो पनि फट्टै बिगारिदियो के, यति चकचके यति चकचके यति चकचके, के गर्नु म त। तपाईँका छोराछोरी नि यस्तै हुन् कि मेरा मात्रै हुन्, म त आजित हुन्छु कहिलेकाहीँ त। अनि यो चाहिँ फेसियल वाइप्स, यो चाहिँ मम्माको लागि फेसियल वाइप्स
होइन।
अब यो तपाईँलाई थाहा छँदैछ यो के हो भनेर, हेर्न सक्नुहुन्छ नजिकबाट ल्वाङ। अनि त्यसपछि यो के अरे क्लिन्जिङ मेकअप वाइप्स, ला माइ छोरीको लागि त ल्याइन छु मैले त वाइप्स, मेकअप वाइप गर्ने रहेछ यो चाहिँ, तर छोरीको लागि यो पनि हुन्छ, तर बच्चाको लागि अर्कै हुन्छ, छोरीको लागि छुटेछ। सो
ला यो त बेबीको क्रिमको नाम छ त अनि यसमा त है।
ठुलोको पनि पाउँछ हिमालयको। अनि यो भइहाल्यो सबैलाई मनपर्ने, नाम प्रचार नगरौँ, पिरो पिरो हुन्छ होइन। सो this one, यो चटपटेमा खाँदा एकदमै मिठो लाग्ने मलाई, यो यति खान चाहिँ सक्दिनँ। अनि त्यसपछि यो तोरीको तेल, तोरीको तेल चाहिँ जिउ मालिस गर्नको लागि एकदमै राम्रो लाग्छ मलाई है। सो तोरीको तेल। अनि त्यसपछि छोरीका यी फेभरेट बिस्किट्सहरू छन् यहाँ खाजामा है। सबै किन देखाउनु पर्यो, के के ल्यायो भनेर मात्रै। अनि यो चाहिँ पानीपुरी मसला, पानीपुरी पनि हामीले लिएर आएको छौँ है। सो पानीपुरी फुराएर अहिले खाने कि भोलि खाने, अहिले सलुसँग डिसिजन हुन्छ, सलु र म खाने। अनि यो चाउचाउहरू लिएर आएको छौँ। यो चाउचाउ हामी फर्स्ट टाइम ट्राई गर्दैछौँ है। वान कति रे, 80 पर्ने रहेछ एउटाको।
180।
पर्ने रहेछ। अनि एउटा किन्दा एउटा सित्तैमा रहेछ। त्यही भएर हामीले चाउचाउ पनि लिएर आएको छौँ। Let's see यो चाउचाउ चाहिँ कतिको मिठो हुन्छ, के हुन्छ है। अनि यो everybody knows this is hand wash, मलाई एकदमै चाहिने है। अनि यो चाहिँ पानीपुरी। यो म कहिले फुरा खाने, यो नि हाल्छ न सलु तेलमा?
यो उसमा हाल्ने हो।
केमा?
यो आलुमा हाल्ने हो।
हो, मैले कहिल्यै फुराएको छैन। मैले फर्स्ट टाइम एउटा ट्राई गर्नलाई सलुको रोजाइमा ल्याएको मैले यो है। अनि त्यसपछि यो छ माइसाले आफ्नो ड्याडीको लागि चुज गरेको। यो चाहिँ डियोर उसैले दुइटा समातेको थियो, दुइटामा एउटा हालिदिन् सल्नाले। अनि यो भयो बिस्किट खाजाकै लागि यिनीहरू कत्राङ कुत्रुङ है, सुगर फ्री बिस्कुट। अनि everyone knows this one, एकदमै मनपर्ने पापड, सबैलाई मनपर्छ पापड, माइसालाई पनि जात्रै मनपर्छ, सलुलाई नि त्यत्रै मनपर्छ पापड त खाएको खाइ गर्छ। अनि सलुको रोजाइको यो डाडु पन्यु झुन्डाउने यो मन पर्यो अरे, झुन्डेन भने यिनले पिटा खान्छन्।
झुन्डिन्छ क्या, मैले पनि झुन्डाउन।
अनि यो चाहिँ पेपर, ब्ल्याक पेपर, मरिचको धुलो गाइस, किन्ने भए आउनुहोस् यता भनेर भन्दिनँ म।
आमा, दिदी, यत्रो धेरै सामान सेल हाल्न जाने हो कि के हो?
अनि सुकमेल, के को सेल हाल्ने?
सामान बेच्न छ।
के सेल हाल्ने? डबल पैसा आउनु पर्यो हामीले किनेको भन्दा।
डबल पैसामा बेच्ने नि।
त्यत्तिकै हुन्छ? त्यत्तिकै हुन्छ?
अनि त्यही त, डबल पैसामा बेच्ने नि।
डबल पैसा हुँदैन सलु, त्यस्तो भने कि तिमीले डबल पैसामा बेचेर डबल लिएर आऊ। अनि यो सुकमेलको धुलो, ए, सुकमेल के भएछ फेस, यो सलुको मन्जन, जुत्ताको मन्जन है, यो चाहिँ जुत्ताको मन्जन।
यो मन्जन।
जुत्ताको मन्जन सलुको।
चेरी।
अनि त्यसपछि यो चाहिँ एकदमै इसेन्सियल मेगा केसीलाई चाहिने यो Toilet paper, toilet paper.
toilet paper. कसरी भन्दा त?
अनि यो 5 किलोको आटा खाजाको लागि, रोटी, यम्मी रोटी, हामी यति मिठो गरी खान्छौँ यम्मी रोटी। छोरीलाई एकदमै मनपर्ने भएर आटा छोरीलाई है, छोरीको लागि मेन स्पेसली। यो एउटा चाहिँ झन्डुबाम सलुले किनिदिएको यो दुइटा चाहिँ, I mean to say पैसा चाहिँ मेरो, उनीहरूले चाहिँ चुज गरिदिएको, किनभने टाउको दुख्छ भनेर अरे। एउटा चाहिँ मलाई रे, एउटा चाहिँ दाईलाई रे।
दाइलाई पनि टाउको दुखिरहेको छ घर।
अँ, त्यही भएर उसले चाहिँ दुइटा किनिदिए कि।
माइसा र म भोलि एक दिन स्कुल जाने, पर्सि बिदा छ, अनि पर्सि बिदा भएको दिनमा जाने, अनि त्यहाँदेखि किन्ने।
ए, यो चाउचाउहरू छ है, देखाउनलाई मात्र। अनि त्यसपछि मेरो छोरीको मुसुरोको दाल एकदमै फेभरेट दाल गाइज, यति धेरै खान्छन्, यति धेरै मुसुरोको दाल र भात। सल्नाले भन्छन् भात दिने नदिने भन्दा के गरी खुवाउँछ के गर्छ?
माइसा ज्ञानी भौ, नभए माम नदिने भन्यो भने यसो गर्छु चकलमा।
एक्टिङ सुरु गर्नु पर्यो सलुले फेरि, किनभने अघि स्टोरेज फुल भनेर झ्याप्पै गयो।
ज्ञानी हुने भए भौ, नभए दाल माम नदिने।
अलि यता बसौँ सलुदेखि।
गर्छिन् है, अनि त्यहाँबाट ज्ञानी भएर गर्छिन्, कप्पा कप्पा खान्छन्। हामीले एक डाडु दुई डाडु खान्छौँ होला, माइसाले तिन डाडुसम्म खाइदिन्छन् भात, यति यति।
दाल भात।
दाल मात्रै।
दाल भात यहीँ भुइँमा बस नि तिमी पनि।
त्यो नि हो।
दाल भात त उसको एकदमै फेभरेट, माइसाको एकदमै फेभरेट हो है गाइस। दाल भात चाहिँ माइसालाई एकदमै धेरै मनपर्छ। कस्तो पो आयो यो भुइँमा बस्दा त। ल दाल भात, अब म कति मोटी आएँ सलु म त। ल अहिले चाहिँ अलिक पातली आएँ, धेरै क्यामेरामा यतै अगाडि परेछु ढ्वाप्पै अनुहार। ल यो दाल भइगयो होइन। So let's keep it inside नै यो कुराहरू। अनि अर्को ल्याउ त, अर्को यो कार्टुन उता राखौँ, वान कार्टुन। त्यो त भनिसकेँ, त्यो त मैले भनिसकेँ।
ए, यो रारा चाउचाउ।
देऊ त्यो अर्को कार्टुन देऊ त। कैँची कहाँ राखेँ मैले फेरि? उठ उठ, साङ्ग्रो भयो, तिमी माथि नै बस्दा हुन्छ। ल माथि नै बस।
उहाँ उ।
काट्न ओर्न ल है। अनि यस्तो गर, यस्तो यस्तो सलुको मुख देखेन नि त फेरि। अनि यहाँ पनि छ। अब यो चाहिँ अनबक्सिङ गर्दैछु यो कार्टुन। यो कार्टुनमा चाहिँ के छ गाइज है त, हेरौँ है त।
छ न त, खानेकुरै छ।
खानेकुरै छ, तर नहुन पनि सक्छ। हेर्नु न एकछिन के छ, किन पहिल्यै भनिहाल्नु।
त्यो नि हो। ओहो, यसमा त रहेछ डेन्जर डेन्जर।
अब नेक्स्ट लेभल कार्टुनमा चाहिँ यस्तो छ गाइजहरू। You can see it guys. Wow, yummy yummy खानेकुरा खाजाको लागि। You like it? मन पर्यो भने चाहिँ भन्नु है त। ल, म अब चाहिँ सो गर्छु छिट्टो छिट्टो है त।
ला, खुस्केछ नि चाउचाउ त।
अघि मैले काट्दाखेरि ऊ भएको स्पाइसी नै रहेछ है यो पनि।
अँ, तर
स्पाइसी रहेछ, तर यो कोरियनमा रहेछ क्या। यो अहिले ट्राई हानौँला, यही खाजा खाम्ला नि त। यो एउटा फुस्केछ।
यो चाहिँ माइसाको स्टाइल है।
अनि यो चाउचाउहरू सबै चाहिँ खाजाको लागि मेघा दिदीले ल्याउनु भएको। अनि करेन्टमा यो पिरो उको लागि। अनि त्यसपछि अर्को छ, के छ भन्दा कुरुम कुरुम चिउरा। कहिलेकाहीँ मासु चिउरा खान एकदमै मिठो हुन्छ गाइज है, कुरुम कुरुम चिउरा। अनि त्यसपछि अर्को छ यो फुलन्दाना भन्छ, के के भन्छ यसलाई।
यो चाहिँ केही नगरिकन चट्ट थालमा हालेर खाने।
यत्तिकै खाजा मिठो हुन्छ कहिलेकाहीँ।
किनकि यो फ्राई ए भुटेकै हुन्छ।
अझ सातु छ, कति धेरै छ। हामीलाई त्यो चाहिँ खाजामा नरुच्ने, अबदेखि त्यो पनि खाने बानी बसाल्नुपर्छ, दुध र सातु है चलु।
एक एक चम्चा हालो, घोल्यो, खट्टा खायो, सक्यो।
अनि यो चाहिँ बिस्किट्सहरू छ है। अझै कालुको बिस्कुटहरू ल्याउनु छैन। खाजाको लागि चाहिँ मैले पर्फेक्टली सबै कुरा ल्याइसकेको छु घरमा गाइस। तपाईँहरूलाई कस्तो लाग्यो भन्नु है। सो मेरो चाहिँ आजको सपिङ यति नै भयो। तपाईँहरूलाई मेरो सपिङ मन पऱ्यो कि परेन, मैले गरेको सपिङ भन्नु होला होइन। चाहिने कुरै गरेँ जस्तो लाग्छ।
अनि यसमा त कस्तो राम्रो सिट्ठी पनि रहेछ।
पुवालै पार्यो छोरीको लागि किनेको, के गर्नु।
यो गर्न मिल्छ, पानी नचुहिने बनाउनु मिल्छ।
लगाए टेप टाँसेर नि मिल्छ होला यसमा त है। पानी टेप के, छाता नि त्यस्तै छ है।
त्यो नि हो।
पानी टेप टाँस्यो भने अलिकति पुवाल पारिन् के। मङ्की बेला छ माइसाको, एकदमै बन्दर हुने बेला छ के, बन्दरिया हुने बेला छ। अनि कस्तो कस्तो बन्दर, बिरालो, कुकुर सबै हुने बेला भएर।
जनावरको नाम चाहिँ बहिनीमा नथुपारौँ न प्लिज।
होइन, त्यस्तै गर्छिन् कि के के घरि बाँदरले जस्तो गर्ने, घरि कुकुरले जस्तो, घरि बिरालो जस्तो गर्छिन् मेरो छोरी। आमा।
त्यो नि हो।
एकदमै बदमास गर्छिन्, एकदमै बदमास। अघि त म रुन मात्रै नसकेँ, एकछिन काखमा राखेर सम्झाएर अनि बल्ल उ गरेँ। ल, आजको मेरो सपिङ यति नै थियो गाइस। तपाईँहरूलाई मन पऱ्यो भने मेरो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। लभ you all. मेरो मेघा दिदीको साइडबाट र सल्नाको साइडबाट हामी दुवै छौँ यहाँनिर भन्दै आजको लागि चाहिँ हामीले खाजा त्यही अघि च्यातेको चाउचाउ खाएर खानेछौँ।
च्यातेको चाउचाउ।
त्यो कस्तो हुन्छ त्यसको पनि रिभ्यू म दिनेछु भन्दै आजको लागि bye bye. Do subscribe my YouTube channel.